नमस्ते। अस्ट्रेलियाको टप एन्ड T20 सिरिजको लागि चाहिँ नेसनल टिमको अनाउन्समेन्ट भइसकेको छ। नेपाली टिम तयार छ। कसले स्थान गुमाए र कसले स्थान पाए त, किन र कसरी, केही टेक्निकल एनालाइसिसहरू सहित एउटा पुरा विवरण लिएर म उपस्थित भएको छु। अस्ट्रेलियाको फास्ट पेस र बाउन्सले भरिएको पिचेसहरूमा केही अन्तर्राष्ट्रिय ए टिम्सहरू र एकाडेमी टिम्सहरूको चाहिँ च्यालेन्ज छ र नेपालको एउटा परीक्षा सुरु हुँदैछ। टप एन्ड T20 series Nepali क्रिकेटको लागि यो एउटा मौका त हो नै, साथै टेस्ट पनि हो कि are we ready? Nepal cricket सङ्घ क्यानले सार्वजनिक गरेको 16 सदस्यीय टिमले चाहिँ आगामी दिनमा नेपाली क्रिकेटको दिशा निर्धारण गर्दैछ। तर टिम घोषणा हुँदै गर्दा केही समर्थकहरूका पनि धेरै प्रशंसा, केही आश्चर्य अनि थोरै असन्तुष्टिका भावहरू पनि उठेको देख्न सक्छौँ। के त्यो जायज छन् त? त्यसको लागि चाहिँ अब हेरौँ यो विश्लेषणसहित नेपाली टिम, छुटेका खेलाडी र स्क्वाडको समग्र रिभ्यू। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म प्लिज गरिहाल्नुहोस्। पहिले त नेपालको अस्ट्रेलिया जाने टिम हेरौँ। टिमको क्याप्टेनमा रोहित पौडेल र भाइस क्याप्टेनमा अनुभवी अलराउन्डर दिपेन्द्र सिंह ऐरी रहेका छन्। खेलाडीहरू हेर्नुपर्दा leg spinner Sandeep Lamichhane, explosive opening batsman Kushal Bhurtel, wicket keeper batter opener Aasif Sheikh अनि middle order stabiliser Arif Sheikh, left handed aggressive allrounder Kushal Malla is back, batting allrounder Gulsan Jha is also back from injury, Bhim Sarki composed middle अर्डरका batsman अनि सोमपाल कामी फास्ट बलिङ स्पियरहेड होइन। डेथ ओभर र पावर प्लेमा specialist Karan KC, right arm pacer with new ball swing Nandan Kumar Yadav, जो डेथ ओभरको लागि पनि उनी पनि स्पेसलिस्ट हुन्। रुपेश कुमार सिंह पनि रहेका छन्, bowling allrounder who can bat well अनि Rijan Dhakal medium pacer, Lokesh Bam wicket keeper explosive batter, backup नै भनौँ अझ अहिलेको लागि चाहिँ, अनि अर्का लेफ्ट आर्म अर्थोडक्स ललित नारायण राजवंशी। सो यो रहेको छ अहिले नेपालको अस्ट्रेलिया जाने स्क्वाड। यो टेक्निकल्ली यसलाई एनालाइसिस गर्दा स्क्वाडले चाहिँ एउटा फास्ट पेस्ड कन्डिसनमा राम्रो ब्यालेन्स त देखाएको छ हेर्नुहोस्, र पेसमा धेरै नै अप्सन्सहरू छन्। स्टुअर्ट ल आफै अजी हुन् र he knows what he going to need under this conditions। चारजना त हेर्नुहोस् तपाईँको मेन प्राइमरी पेसर्स छन्, सोमपाल कामी, करण केसी, नन्दन यादव र रिजन ढकाल। दुईजना लेफ्ट आर्म स्पिनर्सहरू छन्, ललित नारायण राजवंशी अनि कुशल मल्ल। दुई लेगीहरू छन्, सन्दीप लामिछाने र कुशल भुर्तेल, अनि रेगुलर र पार्ट टाइम दुईजना अफ स्पिनरहरू पनि छन्, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी, अनि दुईजना प्रपर अलराउन्डर छन्, रुपेश र गुलसन। हो, बहुमत अलराउन्डर्स अनि बलर्सहरूको धेरै देखिन्छ, तर उनीहरूको प्रेजेन्सले एउटा फाइदा के दिन्छ भने त्यो हो बलिङ भेराइटी राम्रो बनाएको छ, यो कन्डिसन्समा काम लाग्नेवाला छ। त्यो कुरा गर्दै जानेछौँ हामी। ब्याटिङ लाइनअपमा मैले त कम्बिनेसन्स राम्रो देखिरहेको छु, तपाईँहरूलाई के लागिरहेको छ यो मेरो ओपिनियन, किनकि भुर्तेल र आसिफले चाहिँ टप अर्डरमा मोमेन्टम सेट गर्नेछन्, बिचमा रोहित, दिपेन्द्र, आरिफ भीमहरू एङ्कर गर्न सक्छन्। फिनिसिङको लागि लोअर अर्डरमा हिटिङको क्षमता भएका कुशल मल्ल, गुलसन झा, करण केसी, सोमपाल कामी, नन्दन यादवसम्म होइन सबैले ब्याटिङ गर्छन्। तथापि केही नामहरूमा समर्थकहरूले क्वेसन्स गरिरहेका छन्। सबैभन्दा पहिला मेरो ओपिनियन के छ भने हेर्नुहोस्, यदि टिमले राम्रो प्रदर्शन गरिरहेको छ भने धेरै परिवर्तनहरू आवश्यक नपर्न सक्छ, तर समटाइम्स कन्डिसन्सको अनुसार एडजस्ट पनि गर्नुपर्ने हुन्छ। यस्तो होइन कि अब यो टिममा अहिले नपरेका खेलाडीहरू चाहिँ कहिले पनि पर्दैनन् या भनौँ वर्ल्ड कप क्वालिफायर खेल्ने टिममा चाहिँ पर्दैनन् होला भनेर सम्भावना बाँकी नै रहन्छ। यस्तो होइन कि यही टुरका खेलाडीहरूले मात्रै वर्ल्ड कप क्वालिफायर खेल्लान् भनेर, किनकि वेस्ट इन्डिजको सिरिज त बाँकी नै छ। यही टुरबाट पनि यदि कोही खेलाडीले एक्सपेक्ट गरे अनुसार राम्रो प्रदर्शन गर्न सकेन भने त बाहिर रहेका खेलाडीहरू टिममा आउन सक्छन् नि त। कोचेस, सेलेक्टर्स र क्याप्टेनहरूमा विश्वास गरौँ ताकि उनीहरू नै हुन् हाम्रो भविष्यको खेलको योजनाकारहरू। यो सेलेक्सन कसले गरेको यो पनि ध्यान दिउँ पहिला त। उहाँहरूमा वर्षौँको मेहनत, वर्षौँको अनुभव होइन, कोचको भनौँ, सेलेक्टर्सहरूको भनौँ, म बुझ्दै हुनुहुन्छ तपाईँहरू म के भन्दैछु। सो उहाँहरू त हामीभन्दा कम नबुझ्ने त होइन होला। सो हरेक डिपार्टमेन्टमा क्यानले बुझ्ने मान्छेहरू नै राखेको छ। टिममा कसरी कम्बिनेसन बनाउने, टिमको लागि बेस्ट के हुन्छ, त्यो कुरामा वर्षौँको अनुभव जुन मैले भने त्यो उहाँहरूसँग छ। यो टिमबाट को को बाहिर भयो त हामी उनीहरूको बारेमा हेरौँ न त। स्कटल्यान्ड टुरबाट को को बाहिर भयो त अहिले नेसनल टिममा? किरण कुमार ठकुर्ना एकजना, बसिर अहमद दुईजना, अनि हुन् अनिल शाह। यसमा तपाईँहरूको पनि म ओपिनियन सुन्न चाहनेछु कमेन्टमा होइन। हो, यसमध्येमा अनिल शाह चाहिँ आउट अफ फर्म छन्, यो सबैलाई थाहा छ। लोकेश बमलाई अहिले ट्रस्ट गरिएको छ, उनीभन्दा विकेट किपर ब्याटर, उनी ब्याकअप पनि हुन्। अनि रिसेन्ट आउटिङ्समा हेर्ने पनि अनिलले कन्सिस्टेन्ट रूपमा रन बनाएका छैनन्। अनिलको रेपुटेसन के हो, हामी उनलाई कसरी चिन्छौँ? हो, is aggressive naturally top order batter, तर सर्ट सिलेक्सनको अहिले पछिल्लो कमजोरी र अर्ली डिसमिसलले गर्दा चाहिँ टिममा म्यानेजमेन्टले उनलाई रिस्की मान्न थालेको छ। अब जुन उनको रेपुटेसन छ त्यही रेपुटेसन नै सिलसिला नभएपछि चाहिँ रिस्क मान्नु स्वाभाविक पनि हो। So I hope he gets his form back soon। Basir Ahmad अर्को एउटा नाम, यो नामले भने अलिकति मलाई पनि सरप्राइज त दियो। स्ट्याट्स बलियो छ, सशक्त छ, तर किन उनी आउट छन् त? बसिर अहमदको एक्सक्लुजनले चाहिँ विश्लेषकहरूलाई पनि अलिकति त सोच्न बाध्य पारेको छ, किनकि T20 स्ट्याट्समा हेर्नुहुन्छ भने 4 इनिङ्समा एभरेज उनको 60भन्दा माथिको छ, इन्क्लुडिङ 2 not outs innings होइन। सो बलिङ हेर्ने हो भने 6 ओभर बलिङ गरेर 2 विकेट अनि त्यसमाथि 8भन्दा माथिको इकोनोमी।
सो डोमेस्टिक टी20मा चाहिँ खेलेका अहिलेसम्म जति इनिङ्स छ त्यसमा एभरेज पनि राम्रै छ भनौँ, विकेट पनि राम्रै लिइरहेका छन्। एउटा ह्यान्डी अलराउन्डर हो नि, यो त हामी सबैलाई थाहा छ नि। स्पेसल्ली अब मिडल ओभर्समा चाहिँ स्लो पेस पिचहरूमा इफेक्टिभ बलर हुन सक्छन् उनी, तर कोचको अनुसार सायद अस्ट्रेलियन पेस फ्रेन्डली विकेटमा चाहिँ उनको काम सायद त्यति धेरै देखेनन् स्टुअर्ट लले। अनि अर्को कारण कुशल मल्ल पनि त ब्याक भइसके टिममा, उनी हुँदा बसेको ठाउँ नहुनु कुनै अस्वाभाविक भने होइन यो मुभ चाहिँ, तर quite a surprising for me at least। अर्का किरण ठकुन्ना सेलेक्सन रोटेसनको भाग थियो उनी स्कटल्यान्डमा, तर स्कटल्यान्ड टुरमा जति विश्वास गरेर उनलाई नेसनल टिममा डेब्यू दिएको थियो, आफ्नो इम्प्रेसन त्यति छाट्न सकेनन्। डोमेस्टिकमा धमाका मचाइरहेका थिए, त्यसमा डाउट छैन, तर सायद इन्टरनेसनलमा अलिकति प्रुभ गर्न अझै केही समय बाँकी छ, अझै समय लाग्ने छ उनलाई। सो यही नै हुन्छ हेर्नुहोस् इन्टरनेसनल र डोमेस्टिक क्रिकेटको फरक। तपाईँहरू भन्नुहुन्छ नि डोमेस्टिकमा एउटा खेलाडी चम्किने बित्तिकै इन्टरनेसनलमा राख्नै पर्छ, किन यो भएन त, यस्तै हुन्छ हेर्नुहोस्। अब किरण ठकुन्नालाई फर्किन पनि त फेरि त्यही डोमेस्टिक क्रिकेटको सहारा लिनुपर्ने भएको छ। उनी तयार थिएनन् वा नर्भस थिए, त्यो आफ्नो ठाउँमा होला, तर पनि पाएको मौका युटिलाइज त भएन नि त, यो वास्तविकता हो। अब डोमेस्टिकमा आफ्नो त्यो पोजिसन फेरि उनले पाउनको लागि चाहिँ मेहनत गर्नै पर्ने देखिन्छ। अनि केही खेलाडीहरूको कमब्याक पनि भएको छ यो टिममा। कुशल मल्ल धेरै पछि फिर्ता भएका छन्, धेरै पछि त होइन, जस्ट फिर्ता भएका छन् केही समय बाहिर बसेर। Left handed explosive middle order batter जसको स्ट्राइक रेट र स्पिन अट्याकको डोमिनेन्स सधैँ नै तारिफ योग्य हुन्थ्यो विगतमा, खास गरी फिनिसिङमा अझ राम्रो मानिन्थ्यो उनी। सो एउटा गेम चेन्जर खेलाडीको रूपमा उनलाई लिन्थ्यो, तर आउट अफ फर्म थियो उनी पनि। अब उनको लागि उनले यो सिरिजलाई टर्निङ पोइन्ट बनाउनु पर्नेछ। केही समय टिमबाट बाहिर निस्किसकेपछि अब यो पोजिसनको भ्यालु उनले थाहा पाएका हुन सक्छन्, यसको महत्त्व बुझेका हुन सक्छन्। Hopefully he understood the value of national team as well। अब म के चाहन्छु भन्दा उनीबाट सबैभन्दा बढी सिरियसनेस। आशा गरौँ त्यो सिरियसनेस उनका आइसकेको हुनुपर्छ। अब भने केही समय बाहिर बसेर उनले के गर्नु पर्थ्यो, के गर्न सक्थे, किन बाहिर बसे, के कारणले बाहिर बसे, त्यसको बारेमा मैले एउटा छुट्टै भिडियो बनाएको छु। तपाईँलाई माथि आई बटनमा राखेर पनि म त्यसको लिङ्क दिइदिउँला, हेर्नु होला तपाईँले समय मिलाएर। अर्का सोमपाल कामी र गुलसन झा दुवैजना फर्केका छन् चोटपछि। स्कटल्यान्ड टुरमा उनीहरू सिरिज गुमाएका थिए। सो सोमपालको सिम पोजिसन, गुलसनको ब्याटिङ एग्रेसन अस्ट्रेलियाको ग्राउन्डहरूमा उपयोगी हुन सक्छ, ठुलो बुस्ट हो नेपालको लागि। अब यस्ता केही नामहरू पनि छन् जसलाई लिएर सायद फ्यान बेसहरूमा अहिले बहस चलिरहेको छ, जो टिममा पर्नु पर्थ्यो यो किन परेन भन्दै क्वेसन्स गरिरहेका छन् उनीहरू। ती नामहरूमा प्रमुख नाम हुन आउँछ Adil Alam। Yes, long gap from top level cricket, यही हो मेन रिजन त उनी टिममा नहुनुको। हेर्नुहोस् है, मेरो विचारमा चाहिँ कम्पिटेटिभ टप लेभलको क्रिकेट नखेलेको, इन्टरनेसनल लेभलमा 2 वर्षदेखि एटलिस्ट नखेलेको क्रिकेटरलाई एक्कासी टिममा ल्याउनको लागि अलिकति गाह्रो नै त थियो। No doubt he has a huge potential, त्यसमा कुनै डाउट छैन। त्यसैले त क्यानले क्याम्पमा पनि बोलाइहाल्यो उनलाई, उनको केस सकिने बित्तिकै। तर क्रिकेट हेर्नुहोस् यस्तै हो, केही ग्याप हुने बित्तिकै तलमाथि भइहाल्छ तपाईँको फर्ममा, समय लाग्छ त्यो फर्मलाई भेट्नको लागि। उनको जर्नी र उनको सबै घटनाक्रमबारे मैले दुईवटा भिडियोहरू अलरेडी बनाइसकेको छु होइन, सो टाइम मिलाएर प्लेलिस्ट चेक गर्नु होला तपाईँहरू। यो डिसिजन कोचकै थियो। ट्रेनिङ क्याम्पमा कोच इम्प्रेस नभएको कारण नै यो डिसिजन भएको अनुमान गर्न गाह्रो छैन। तर के त्यो भन्दैमा सबै अन्त्य त होइन, आदिलको लागि समय छ, आफ्नो बेस्ट भर्जनमा आफूलाई ल्याउने फेरि समय छ। अनि अर्को कारण भनेको उनको पोजिसनमा अलरेडी राम्रा इस्टाब्लिस अलराउन्डरहरू आइसकेका छन्, गुलसन झा लगायत होइन, तपाईँहरूलाई थाहा छ। सो उनलाई हाल्ने बेलामा एकजनालाई त निकाल्नु पर्थ्यो, फेरि कसलाई निकाल्ने जसले 2 वर्षदेखि उनको अनुपस्थितिमा मेहनत गरेर टिमलाई यो स्तरसम्म पुर्याएका छन्, उनीहरूलाई बाहिर निकाल्ने यो हुन सक्दैन थियो, टिमको कम्बिनेसन बिगार्न सक्थ्यो होइन। सो आदिलसँग समय छ, उनलाई विश्वास गरिँदैन थियो भने त क्याम्पमा पनि त किन बोलाइन्थ्यो। अब म देख्छु कि उनको लागि राम्रो बाटो भनेको डोमेस्टिक, एनपिएल अन्य टुर्नामेन्टहरूमा आफूलाई प्रमाणित गर्ने, फेरि आफ्नो नाम चम्काउने फेरि, र त्यसपछि टिममा आउने, सिधा छ, क्लियर छ बाटो। अनि अर्को नाम हो सन्दीप जोराको। टेक्निकल्ली साउन्डेड, कम्प्याक्ट, तर अभाव छ कन्सिस्टेन्सीको। र अर्को राम्रो उनको स्थानमा राम्रा कम्पिटेटरहरू आएका छन् जसले गर्दा सन्दीप जोरालाई कन्सिडर नगरिएको हो। त्यसैले यसलाई उनले अब एउटा मोटिभेसन बनाउन सक्छन् र फ्युचरमा राम्रो प्रदर्शन गरेर फर्किन सक्छन्। उनीसँग धेरै ट्यालेन्ट हुँदाहुँदै पनि कहीँ कतै क्लिक नभएको जस्तो मलाई लाग्छ। ओडिआई, टी20 दुवै फर्मेटमा खेल्नुपर्ने खेलाडी थिए खास उनी, जहिले मलाई त्यो त लाग्छ है। तर पछिल्लो समय ओडिआईमा धेरै ट्रस्ट गरिएको छ टी20 भन्दा उनलाई, तर मलाई सुरुमा त उनी टी20 प्लेयर हुन् जस्तो लाग्थ्यो। आरिफ, भीम दुवै अहिले टिममा हुँदा पनि उनको लागि ठाउँ बनेन। अनि अर्को ब्याकअप विकेट किपर लोकेश बम पनि छैन टिममा, त्यस कारणले गर्दा चाहिँ सन्दीप जोरा छुटेका हुन्। तर यो सबै अन्त्य भने होइन, म अगेन भन्दैछु, फेरि कमब्याक गर्न सक्छन्, प्रशस्तै समय छ कि उनीहरूसँग, तपाईँहरू धेरै त्यसमा सोच्दै नसोच्नु। यस टिममा सम्भावित स्थान बनाउन सक्छ, बनाउन सकेनन्। प्रतीश जीसी एक्सपिरियन्स्ड क्याम्पेनर, सबै प्रकारको टिमलाई चाहिने खेलाडी हुनु होइन उनी, जसले तपाईँलाई विभिन्न भेराइटिजहरू दिन्छन्, तर टिम ब्यालेन्स बनाउने क्रममा पनि उनले ठाउँ पाएनन्। रिजन ढकाललाई ट्रस्ट गरिएको छ, सो यङ, बलिङमा धेरै राम्रो छन् रिजन। सो प्रतीशसँग एउटा एडभान्टेज के थियो भन्दा उनी ब्याटिङ पनि गर्न सक्थे, तर पछिल्लो समय हेर्ने हो भने उनको त्यही ब्याट पनि चलेको छैन। यदि त्यो एडभान्टेज उनले युटिलाइज गरेको भए सायद म्यानेजमेन्टले सायद एकछिन सोच्न बाध्य हुन्थ्यो होइन। तर अगेन समय छ, प्रतीशसँग पनि समय छ, उनलाई पनि फ्युचर प्रस्पेक्ट खेलाडीकै रूपमा डेभलप गरिएको अहिलेसम्म। So hopefully आफूलाई फेरि पनि रेडी गर्न सक्छन् उनले चाँडै नै वेस्ट इन्डिजको लागि मेबी। अब सबैले बुझ्न चाहेको कुरा गरौँ, यो टुरलाई क्यानले के हिसाबले हेरेको छ त? यो टुरमा भिजन के छ क्यानको? के प्रिपरेसनको लागि हो, एक्सपेरिमेन्ट और प्रपर विन? क्यानले धेरै दिनको ट्रेनिङ क्याम्पहरू राख्यो, एनसिएमा पनि ट्रेनिङ गर्यो, तर पनि नयाँ अनुहार पत्ता लगाउन सकेन। यसले जनाउँछ कि अहिलेको क्रिकेटिङ सिनमा यिनै नामहरू छन्, जे भए पनि जस्तो भए पनि यिनै खेलाडीहरू हुन् वर्ल्ड कप क्वालिफायर खेल्ने। हेर्नुहोस्, हामीसँग बेस्ट अभाइलेबल अप्सन्स केही छन् भने यी यिनैहरू हुन्। चाहे तपाईँ पुराना नाम भन्नुहोस्, चाहे जे भन्नुहोस्, यिनैहरू हुन्। उनीहरूले नै यहाँसम्म पुर्याएका हुन् र उनीहरूले नै अगाडि बढाउने हुन्। अब यहाँनिर क्वेसन आउँछ, यो टुर के क्यानको लागि एक्सपेरिमेन्टेसन टुर हो त, Australian tour? Answer no. Experimentation tour हुन्थ्यो भने त सायद हामीले केही आउट अफ the box सेलेक्सनहरू देख्थ्यौँ होला, यस्तो यस्तो देख्थ्यौँ होला। लाइक इक्जाम्पलको लागि मान्नुहोस्, आकाश चन्दहरू, उनीहरू लाइनअपमा फ्युचरको लागि छन् नि तयार, होइन? उनीहरूलाई तयार गर्नको लागि हो नि त खास एक्सपेरिमेन्ट गर्ने त। तर यो एक्सपेरिमेन्ट थिएन, त्यस कारणले नै अब के हुने भयो त? त्यसो भए के जित्ने प्रेसरको साथमा यो टिम सेलेक्सन गरिएको? आन्सर हो यस, मेबी हो। नेपाल यो सिरिजमा जित्न चाहन्छ। अस्ट्रेलियन कन्डिसनमा जित्ने एउटा सिलसिलाले टिमको कन्फिडेन्स र मोमेन्टम दुवै हाई नोटमा सेट गर्न चाहन्छ। बढ्छ नि त्यसो भए, अस्ट्रेलियन कन्डिसनमा जितेर आएको छ टिम, होइन? वेस्ट इन्डिजसँग खेल्नु छ। So I think which is a good thing. त्यसैले गर्दा पनि यो सेलेक्सनमा हामीले एउटा सेफ चोइस देखेका छौँ। उनीहरूले पनि त सोचे, who can deliver under this conditions, Australian conditions, pace, bounce, under pressure, who can deliver? जो थियो बेस्ट एभाइलेबल, उनीहरूलाई नै छाने। अब फिक्सर ब्रेकडाउन गर्ने हो भने चाहिँ नेपालको खेलको मात्रै है, अन्ली नेपालको कुरा गर्ने हो भने अगस्त 15 यानि साउन 30 गते, याद गर्नुहोस्, नेपाल भर्सेस नर्दर्न टेरिटरी स्ट्राइकको बिचमा खेल्दैछ। अनि अगस्त 16मा चाहिँ नेपाल भर्सेस बङ्गलादेश ए खेल्दैछन्। अगस्त 18मा यानि भदौ 2 गते चाहिँ नेपाल भर्सेस मेलबर्न स्टार्स एकाडेमी खेल्दैछन्। अगस्त 19मा चाहिँ 3 गते भदौमा नेपाल भर्सेस हबर्ट हरिकेन्स एकाडेमी खेल्दैछन्। अनि अगस्त 20मा चाहिँ 4 गते भदौ नेपाल भर्सेस मेलबर्न रेनेगेट्स एकाडेमी खेल्दैछन्। हेर्नुहोस्, बिग ब्यास लिगका सम्पूर्ण टिमहरूको एकाडेमीहरूसँग खेल्छ है नेपालले। सो अगस्त 22मा 6 भदौमा चाहिँ नेपाल भर्सेस पाकिस्तान ए टिमको म्याच रहेको छ। ग्रुप स्टेजमा छवटा खेलहरू खेल्नुपर्नेछ र टप 4 टिमले चाहिँ सेमिफाइनल खेल्नेछन्, जुन अगस्त 24 यानि 8 भदौमा हुनेछ सेमिफाइनल चाहिँ। अब कुरा गरौँ, यहाँ च्यालेन्ज चाहिँ के होला त, टेस्ट चाहिँ के हो त हाम्रो लागि? अस्ट्रेलियन कन्डिसनमा हामीले सिक्ने के त खास, किन यो टुर आयोजना गरिँदैछ त? हाम्रा खेलाडीहरूले चाहिँ यो टुरमा के के कुराहरूमा ध्यान दिनु पर्ला त? यी कुराहरूमा हेर्ने हो भने चाहिँ अस्ट्रेलियन पिचेस भनेको पेसी, बाउन्सी अनि ब्याट्सम्यानलाई सजिलो नहुने विकेटहरू, बलरको line and length variation, seam control, yorkers, bouncers सबै एक्युरेट हुनुपर्ने, होइन? ब्याट्सम्यानको लागि त हेर्नुहोस्, तपाईँको फुटवर्क सुधार्न सक्नुहुन्छ, तपाईँले सर्ट बलको सामना कसरी गर्ने, बाउन्सको होइन, पुल कसरी गर्ने, यो ध्यान दिनुपर्ने हुन्छ। त्यसको टाइमिङ क्रिटिकल हुनेछ, बललाई टाइम कसरी गर्ने त्यसमा ध्यान दिनुपर्नेछ ब्याटरहरूले। अनि स्पिन फ्रेन्डली पिचेसहरू छैनन् भने चाहिँ सन्दीप, ललित नारायण राजवंशी उनीहरूले अलिकति भेराइटिजहरू थप्नुपर्ने, गुगली, स्लाइडरहरूमा निर्भर हुनुपर्ने देखिन्छ, होइन? सो स्यान्डीले त योभन्दा अगाडि नै बिग ब्यास लिगमा धेरै राम्रो खेली पनि सकेका छन्, आफ्नो छाप छाडिसकेका छन्। सो उनको लागि त एउटा विशेष पनि रहनेछ यो, होइन? बिग ब्यासपछि फेरि अस्ट्रेलियन कन्डिसनमा गएर खेल्नु, उनीसँग एक्सपिरियन्स छ, उनीसँग क्षमता छ, त्यो उनले पनि राम्रो फाइदा लिएला यो टुरको। प्रेडिक्टेड स्टार्टिङ 11 मेरो चाहिँ है, मैले केही टिमको ब्यालेन्स अनि रोल खेलाडीहरूको त्यसलाई मिक्सअप गर्दै लाइनअप मैले मेरो आफ्नो दिएँ। यसमा तपाईँहरूको ओपिनियन के छ त्यो पनि कमेन्ट बक्समा लेख्नु होला। कति मसँग अग्री नगर्न पनि सक्नुहुन्छ, which is obvious, होइन? सो मेरो लागि ओपनिङ आसिफ र कुशल भइ नै हाले, पावर प्ले अट्याकर एकजना अनि अर्को एउटा wicket keeper right hand batter, होइन? रोहित पौडेल एङ्कर गर्न सक्छन्, 3 नम्बरमा म उनलाई खेलाउँदैछु। 4 नम्बरमा भने म अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई खेलाउँदैछु। हेर्नुहोस्, जे भए पनि दिपेन्द्रलाई 4 नम्बर दिँदैछु म, T20 अनि दिपेन्द्र सिंह ऐरी। सो किन वेस्ट गर्ने, दिपेन्द्रलाई 4 नम्बरमा पठाउँछु म। 5 नम्बरमा गुलसन झालाई खेलाउँछु, अग्रेसिभ होइन, लेफ्ट ह्यान्ड ब्याटिङ गर्न सक्छन्, right hand left hand combination पनि बन्ने भयो अनि टोन सेट गर्न सक्छन् चाहेको अवस्थामा। त्यसपछि आउनुहोस्, 6 नम्बरमा कुशललाई दिइदिनुहोस्, उनको कन्फिडेन्सको लागि भए पनि एउटा प्रपर फिनिसरको रोल म उनलाई फेरि दिन चाहन्छु। इफ यदि उनलाई होइन एकैचोटि लाइनअपमा तपाईँ कसरी ट्रस्ट गर्ने यसो भन्नुहुन्छ भने मात्रै आरिफ र भीममध्ये एकजनाले चान्स पाउलान् है मेरो टिममा चाहिँ। 7 नम्बरमा करण केसी, लोअर अर्डर हिटर, जुन स्कटल्यान्डमा इनिङ खेले त्यसपछि त उनलाई ट्रस्ट गर्नै पर्छ। अनि सोमपाल कामी न्यू बल अट्याक सहित पावरफुल ब्याटिङ पनि। नन्दन यादव जो right arm pace swing option छ, अर्ली विकेट्सहरू, डेथ ओभरमा स्पेसलिस्ट अनि ब्याटिङ पनि गर्न सक्छ। उनको ब्याटिङ पक्ष अन्डर रेटेड छ है, म भन्दैछु। 10 नम्बरमा सन्दीप लामिछाने, लिड स्पिनर हुन् होइन, सो कन्ट्रोलको लागि। अनि 11 नम्बरमा चाहिँ रिजन ढकाललाई राखिरहेको छु म, एउटा पेसरको साथमा गइरहेको छु। With promise add extra bounce, Australian conditions, उनलाई डेभलप गर्नु जरुरी छ। यदि होइन 5जना होइन 4जना मात्रै लिएर जानुहुन्छ भने रिजनलाई कम्प्रोमाइज गरेर चाहिँ उनलाई बेन्चमा राखेर तपाईँ आरिफ वा भीममध्ये एकजना ब्याटरलाई लिएर जान सक्नुहुन्छ अगाडि। सो यो थियो मेरो predicted 11। So top and series एउटा प्रिपरेसन मात्र होइन, यो सेलेक्सन ग्राउन्ड पनि हो, यो हाम्रो क्वालिफायर स्क्वाड बनाउने मौका छ। अब हेर्न बाँकी छ कि कसले त्यो मौकालाई सदुपयोग गर्छन्, कसले प्रदर्शन गर्छन् र कसले आउँदो दिनमा चाहिँ नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा चम्काउने लक्ष्यको साथमा अगाडि बढ्छन्। हुन त सबै पुराना खेलाडीहरू छन्, सबैले चम्काइसकेका छन् होइन, त्यही पनि जे होस् कसले चाहिँ यो धेरै फाइदा लिन्छन् त यो टुरको, होइन, त्यो चाहिँ हेरौँ हामी। त्यसपछि वेस्ट इन्डिज सिरिज बाँकी छ। अगेन म फेरि भनिरहेको छु, टिमभन्दा बाहिर रहेका खेलाडीहरू नआउने भन्ने छैन। यदि यो खेलाडीहरूमा कसैले प्रदर्शन गर्न सकेनन् पनि अन्य खेलाडीहरूको लागि जहिले पनि there is always open gate for others players as well. So all the best team. World Cup क्वालिफायरको preparation सुरु भइसकेको छ फाइनल्ली। त्यसपछि वेस्ट इन्डिज सिरिज, यस्तो वर्ल्ड कप खेल्छ, टुक्क खेल्छ, तपाईँहरू आनन्दले बस्नुहोस्।